Genius Voice.
कार्यक्रम सुरु गरौँ। राष्ट्रिय गौरवको अरुण तेस्रो जलविद्युत आयोजनाबाट प्रभावित स्थानीयले मुआब्जा प्राप्त गर्न नसकेको यो समाचारबाट। भारतीय प्रत्यक्ष लगानीमा निर्माण भइरहेको 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजना प्रभावितहरूले 17 वर्षसम्म पनि सम्पूर्ण मुआब्जा नपाएको स्थानीयले बताएका छन्। सङ्खुवासभा जिल्लाको मकालु र चिचिला गाउँपालिकामा निर्माण भइरहेको यो आयोजनाको 29 किलोमिटर प्रवेश मार्ग निर्माण गर्दा जग्गाको सम्पूर्ण मुआब्जा पाउन नसकेको चिचिला गाउँपालिका वडा नम्बर 2 का स्थानीय प्रभावितहरूले गुनासो गर्नुभएको छ। यस सम्बन्धी अवलोकनका लागि इन्डिजिनस टेलिभिजनको टिम सङ्खुवासभाको चिचिला पुगेको थियो। स्थलगत अवलोकन पश्चात तयार पारिएको रिपोर्टका साथ हाम्रा सहकर्मी सरला चौधरी।
सङ्खुवासभा जिल्ला मकालु चिचिला गाउँपालिकामा निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजना प्रभावितहरूले अझै पनि मुआब्जा नपाएको स्थानीयले बताएका छन्। सङ्खुवासभा चिचिला गाउँपालिका वडा नम्बर 2 छ्याङकुटीबाट वडा नम्बर 8 पुखुवासम्म आयोजनाको 29 किलोमिटर प्रवेश मार्ग निर्माण गर्दा त्यहाँका आदिवासी शेर्पा, गुरुङ र राईहरूको 445 रोपनी जग्गा अतिक्रमण गरिएकोले प्रभावितहरूले पुनः मुआब्जा माग गर्दै आएका छन्। चिचिला 2 स्थित आहालेमा इन्डिजिनस टेलिभिजनले आयोजना गरेको प्रभावितहरूसँगको संवादका क्रममा प्रभावितहरूले 2066मा नै जग्गा धनीलाई कुनै जानकारी नै नदिई लगत कट्टा गरेको बताउनु भएको छ। संवादमा संवैधानिक निकाय आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगर र स्थानीय अरुण तेस्रो प्रभावित सङ्घर्ष समितिका पदाधिकारी र जनप्रतिनिधिहरूको सहभागिता रहेको थियो। यो संवादलाई यहाँ जोड्न चाहन्छु।
अरुण तेस्रो प्रवेश मार्ग छ्याङकुटीदेखि पुखुवा 29 किलोमिटर पर्दछ।
ए अरू
यहाँबाट 46 सालमा जुन नापी गरेर गएछ, अब त्यो पनि यहाँको मान्छेलाई थाहा छैन, थाहा छ तर 66 सालमा चाहिँ लगतकट्टा गर्नुभएछ। तर यहाँ चाहिँ जग्गा धनीको मन्जुरी बिना उहाँहरूको आफू खुसीले हाम्रो यहाँ चाहिँ 453 घर छ।
400 सबैको लगेको?
हजुर,
अनि यहाँबाट अब तल पोखरसम्म घुमाएर लाँदा त 29 किलोमिटर हो नि त, त्योभित्र पऱ्यो नि सबै।
यो हामी शेर्पा, गुरुङ, राई तीन थरीको मात्रै छन्।
राई।
तपाईँको यहाँ एलाइनमेन्ट चेन्जमा पनि पर्छ। तपाईँको चाहिँ हिजो चाहिँ यताबाट बाटो नापेर लग्यो होइन, अनि यहाँको लगत कट्टा गर्दैछ, अहिले बाटो चाहिँ माथिबाट गएको छ। यो चाहिँ एलाइनमेन्ट चेन्जमा परेको छ। अब यसको चाहिँ अब उहाँहरूले हामीलाई चाहिँ अहिलेसम्म अब लगभग तपाईँको चाहिँ मुआब्जा दिनलाई आनाकानी गरिरहेछ।
मुआब्जा कसैको कसैको दिएको छ?
छुट दिएको छ, छुट मात्रै
छ।
कतिजना
बाँकी छ। अब
छुट अब हाम्रो 5वटा बुँदामा बाँकी छ, एउटा बुँदामा सकिएको छ होइन अध्यक्षज्यू।
होइन, कतिजनाले पायो भन्नु त?
हामी 400 यतिजना भन्ने यकिन छैन हजुर। हाम्रो 454 रोपनीको मुआब्जामा 5जनाको अड्केछ भनेपछि 449जनाको पाएको छ, अरूको बाँकी छ।
449 जनाले पायो।
होइन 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 होइन, 449 रोपनीको पाएको छ, अरू बाँकी छ।
454।
अब हाम्रो लगभग 1000 रोपनी भन्दा बढीको बाँकी छ।
छुट र एलिमेन्ट चेन्ज, एलिमेन्ट चेन्ज अनि छुट, त्यसपछि
प्रवेशमार्ग निर्माण गर्दा 20 मिटरको सडक मापदण्ड भनिए पनि सडक निर्माण गर्दा 30 मिटर चौडा बनाएपछि मुआब्जाको सवाल थप पेचिलो बनेको थियो। प्रभावितहरूका अनुसार अरुण तेस्रो लगायत अन्य जलविद्युतबाट उत्पादित जलविद्युत केन्द्रीय प्रसारण लाइनमा जोड्नका लागि प्रसारण लाइनबाट उहाँहरू प्रभावित बन्नु भएको छ। यही गाउँबाट उच्च भोल्टेजको प्रसारण लाइन जानेछ। सोका लागि प्रसारण लाइनको 23 मिटर दायाँ बायाँको निजी जमिन रोक्का गरिएको छ। यसबाट पनि उहाँहरू प्रभावित बन्नु भएको छ।
29 किलोमिटर रोड भयो, जग्गाको रोपनी
मैले बुझेको यो तपाईँको समस्या के रहेछ भने, तपाईँको समस्या चाहिँ यो 29 किलोमिटर बाटोले काटेको जग्गा र तपाईँको चाहिँ यो 400 केबीको त्यो सब स्टेसन होइन,
हो, 29 किलोमिटर नै पर्छ।
प्रसारण लाइन होइन, त्यो लाइन नै परिहाल्यो त्यो होइन। अनि त्यो चाहिँ हाई टेन्सनको होइन त, हाई टेन्सनको त्यो बाँकी भयो।
हजुर हजुर,
अब तपाईँको हाई टेन्सन र बाटो एउटैमा पऱ्यो भने त फेरि नदेला नि त।
एउटा महिना तलमाथि छ, छुट्टै छ।
हाई टेन्सन 2900 किलोमिटर पर्दैन, त्यो थोरै पर्छ नि त त्यो त।
बाटोमा हुँदैन नि त, हाइटेन्सन बाटोमा हुँदैन।
यो हाम्रो त रोड त घुमेर
हुँदैन, छैन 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 छैन
हो
धेरै ठुलो पर्छ,
छैन मान्यज्यू छैन।
भने सुन्नुहोस्, भनेपछि यहाँ के देखियो भने तपाईँले मुआब्जा लिनुपर्ने दुईवटा विषय रहेछ हो, यो अरू त होइन नि।
हो,
दुई तिनवटै हो।
एउटा
घर पनि
तिनवटा घर टहरा
हाई टेन्सन, एउटा हाई टेन्सन, एउटा चाहिँ बाटो,
बाटो
बाटो अनि घर
दुईवटा।
घर
सुन्नु न, त्यो बाटोको घर नभन्नु, बाटो र तपाईँको चाहिँ हाई टेन्सनको मुआब्जा लिने हो।
तिनीहरू सबै पाउनु बाँकी।
अनि त्यो भित्र के पऱ्यो भनेदेखि त कोही बाटो होला, कोही चाहिँ तपाईँको के अरे कोही घरको होला, कोही कुखुराको होला, बाख्राको होला, त्यो होइन त,
हो।
घर टहरा
घर टहराहरू त्यही नै हो होइन,
फलफुल बिरुवाहरू होला होइन।
फलफल बिरुवा होइन, त्यसलाई चाहिँ कानुनी भाषामा लिगलिगापत भन्छ क्या होइन, त्यही हो नि त।
तिनीहरू पनि तिनीहरू चाहिँ पाइँदैन भनौँ, त्यही हो।
ल अब अरू त केही होइन।
हजुर,
अनि तपाईँले लिएको चाहिँ यहाँ के हो भन्नुहुन्छ भने 454 रोपनीको चाहिँ तपाईँले लिइसक्नुभयो।
यो चाहिँ हाम्रो जनताले लिइसकेको छ, यहाँको पीडितले लिइसकेको छ। अब 1000 रोपनीको बाँकी, घर
अब
यहाँ लिने चाहिँ को हुनुहुन्छ?
टहराको बाँकी
यहाँ लिने हुनुहुन्छ?
यहाँ सबै
लिने हामी सबै हो,
लिने सबै नै पर्छ।
हामी
भित्रभित्र परिरहेको छ,
अब
सबै छौँ।
सबैजना
पाउने जति जे होस्, अब अगाडि पाउने जति अब हामी नै हो, अब हामी नै छौँ फेरि।
अलिअलि चाहिँ
अब त्यसमा आमसेकमा पर्नेहरू अब हामी पनि
तपाईँको कति परेको अनि कति लिन बाँकी कसरी भन्नु त?
अब पहिला पाउने घर टाढाको पाएन, अरू त जग्गाको चाहिँ लिइसकेको,
घर टहराको पाइन, जग्गाको मात्रै पाउनु भएको छ।
ए जग्गाको चाहिँ लिनुभयो।
जग्गाको चाहिँ लिइसकेको।
कति रोपनी पऱ्यो तपाईँको?
हाम्रो त्यो त्यस्तै 1.5 रोपनी जति पऱ्यो होइन भने 1.5 2 1.5 2 3 3 रोपनी
1.5 2 त्यस्तै।
अनि तपाईँले किन त्यो घर टहराकै नलिकन घर जग्गाको मात्रै
4 रोपनी धेरै पऱ्यो।
अब थिएन
लियो त?
त्यसको चाहिँ
त नि, पहिला जग्गाको दिने भने अनि मात्रै घरको दिने भने अनि त्यतिको अल्मलिरहेको छ क्या,
यस्तो भयो नि त।
हो त्यही हो।
यो चाहिँ तपाईँको होइन, यो
तपाईँले
त्यसो त
चाहिँ सहरी
मैले भने त्यही हो।
अल्मलिरहेको छ त।
विकासबाट चाहिँ अनुगमनमा आउँछ। यो चाहिँ यसको घर टहराको चाहिँ सहरी विकासले गर्छ भन्नुभएको छ। अब सहरी विकासले के कति गर्छ यहाँ आएको देखिएन कि।
घरको चाहिँ सहरी विकासले दिने रहेछ त्यसो, तर आएकै छैन,
अब
ए
सहरी
त
त्यहाँ अलिअलि चुक्नुभयो तपाईँहरू।
विकासले नै दिने रहेछ।
होइन त उहाँलाई किस्ता किस्तामा गरो के, मैले भने नि उहाँहरू अझै बाटोमा लाग्ने हुन्छ, बाटो बनाइदिएपछि त सिद्धियो।
हो, किस्तामा तपाईँको 6 भागमा विभाजन गरिदिएको छ।
यही जमिन मुनि हुँदै सुरुङ गएको छ। सुरुङका कारण खाने पानीको मुहान सुक्ने समस्या पनि थपिएको छ। जमिनमुनि सुरुङ र जमिनमाथि प्रसारण लाइनको जालो अनि पहुँच मार्गका लागि कृषि भूमिको अधिग्रहणका कारण यहाँका आदिवासीहरू दोहोरो तेह्रो पीडामा परेका छन्। तर यसरी भूमि अधिग्रहण प्रथा परम्परामाथि लगातार अतिक्रमण हुँदा समेत अन्तर्राष्ट्रिय कानून प्रदत्त स्वतन्त्र पूर्व जानकारी सहितको मन्जुरीको अधिकार प्राप्त नगरेको स्थानीयको मुख्य गुनासो छ। भारतीय कम्पनी सतलजको लगानीमा सो आयोजना निर्माणाधीन रहेको छ। सन् 2025मा सम्पन्न गर्ने लक्ष्य राखिएको भए तापनि यो आयोजना अझै निर्माणाधीन रहेको छ। कुल 1 खर्ब 4 अर्ब लागतमा निर्माण हुने यो आयोजना 2075 वैशाख 28 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा शिलान्यास गर्नुभएको थियो। आयोजना निर्माण गर्ने ठेक्का भारतको सतलज हाइड्रो कम्पनीले पाएको छ। ठेकेदार कम्पनीले अरुण तेस्रो पावर डेभलपमेन्ट कम्पनी स्थापना गरेको छ। यो मकालु गाउँपालिका वडा नम्बर 3 को बाँध निर्माण स्थल हो। यहाँको पानी बाँध बाँधेर चिचिला गाउँपालिका वडा नम्बर 3 स्थित विद्युत गृहमा खसाएपछि 4वटा टर्बाइन मार्फत 900 मेगावाटको जलविद्युत उत्पादन हुनेछ। भारत सरकारले यो आयोजना सञ्चालन गर्न 75 अर्ब 23 करोड भारु छुट्याएको छ। यो जलविद्युत निर्माण भएपछि नेपालले 21.9% बिजुली नेपालले निशुल्क पाउनेछ। बाँकी बिजुली भारत निर्यात हुनेछ। यो जलविद्युत आयोजना प्रभावितहरूले मुआब्जाका लागि सर्वोच्च अदालतसम्म गएका थिए। सर्वोच्चले छ्याङकुटीदेखि दिदिङ खण्डको प्रवेशमार्गको मुआब्जा छुटको रकम उपलब्ध गराउने आदेश दिएपछि 2078 सालमा नै मन्त्री परिषदले मुआब्जा दिने निर्णय गरेको थियो, तर हालसम्म पनि मुआब्जा नपाएको प्रभावितहरूले बताउनु भएको छ। स्थानीय प्रभावितहरूले पटक पटक आन्दोलन गरेपछि सङ्खुवासभा जिल्ला प्रशासन कार्यालय छिटो मुआब्जा निर्धारण समिति गठन गरी प्रति रोपनी 11,75,000 रुपैयाँ दिने निर्णय गरेको छ। तर हालसम्म पनि छुट मुआब्जा वितरण हुन सकेको छैन। देशको प्राकृतिक स्रोतको अधिकतम सदुपयोग हुन स्वागतयोग्य कुरा हो, तर जलविद्युत आयोजना निर्माण गरिँदा मानव अधिकार उल्लङ्घन हुनु हुँदैन। अरुण तेस्रो जलविद्युत आयोजना जस्तो राष्ट्रिय गौरवको आयोजनाले आदिवासीको माग र मुद्दा सम्बोधनमा ढिलाइ गर्न हुँदैन। क्यामेरामा दशीराम थारूका साथमा सरला चौधरी, चिचिला, सङ्खुवासभा।
Indigenous Voice.